Thank you so much.
ल।
के भनेको अनाया तपाईँले? साथीहरू आज चाहिँ हैन अनायालाई आइसमाले चाहिँ के सिकाउँदैछ भने नि, आइसमा भन् भन्दै सिकाउँछ, भन त।
अनि आइचु आइचु भन, आइचु भन, अनि आइचु भन, ऊ खुसी छ। आइचु आइचु भन्दैन,
कति खुसी भएको आज सानी। अनाया किन आइसमा भन्न लाएको, किन लाएको
त्यतिकै भनोस् भन्दैन। आइचु
भन्छ?
भन्छ त,
आइसमा भन त सानी। सानी अनु
आइचु ला।
बडा सानी, बडा सानी।
अनि आइचु आइचु भन,
म
मुटु दुख्यो अरे।
कस्तो मुटु दुख्यो, सरी सानी, कस्तो नक्कली गर्छ।
आइचु ला, आइचु खै आइचु
बडा सानी अघि गरिदेऊ त दिदीलाई, अघि गरिदेऊ। कति ज्ञानी भयो क्या मेरो छोरी। आज त बिहान बिहान उठेर छु। ओ सेट, आमा मेरो प्रिन्सेस।
कहाँ आयो भो? यहाँ भो। अच्छा, त्यसलाई पाइया गरेर आऊ, त्यसलाई पाइया गरेर आऊ।
त्यसलाई कुट्दे त आइसमा, त्यहाँ कुट्दे त। पाइया गर सानी, पाइया गर, पाइया गर, पाइया गर, पाइया।
पाइया मेरो आनीलाई हान्ने।
मेरो सानी, मेरो मुटुको दुख्लालाई।
लु लु लु।
भयो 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 भयो, ह्याप्पी
अनि चस, तिमीले हान्नु चस गुटका।
चच। वाउ वाउ, आबा गरिदिनुहोस्,
अब नि गर्दैन त हानिदिएकोमा। मलाई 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 अब, मलाई अब,
दिदीलाई गरिदिनुहोस्, दिदीलाई सानी, दिजूलाई नगर, दिजूलाई गर न, दिजूलाई, दिजूलाई।
अब गर, अब यो त देख्छ
म रिस गुरुङनीको
के भो? दिनु दिनु त्यो
दिदी भन।
आइचु भन। दिएन दिएन त दाँत किडेको खनक्क
कसो गर्छ
औ नराने।
तेरो घर त कसरी गर्छ अरे? गर्दा भन्न तेरो कतिवटा दाँत दिएको। ऊ के भन्छ? के भयो अरे आइसमा अनाया?
मलाई ऊ पो पियोस् हुन्छ।
अनाया बाई। अब सुतेको हेर्नु न अनाया घुरेको। ऊ नक्कलीहरू।
साथीहरू, आज चाहिँ हाम्रो मेन डाइरेक्टरजी पनि आउनु भएको छ हामीलाई सघाउन।
आज साथीहरू यत्रो दिनको मेहनत हामीले अचार बनाउन लाग्यो। अनि आज चाहिँ सबै प्याकिङ छ क्या, बाहिरको हो सबै साथीहरू, अलिअलि नेपालको पनि छ।
अनि यो प्याकेजिङ चाहिँ तपाईँको नेपालको हो, हाम्रो यो नेपाल क्यान कुरियरले लगिदिन्छ होइन। अनि यो सामानहरू छ, यो सब जति पनि सामानहरू छ यिनीहरू, यो चाहिँ सबै हाम्रो युके र हङकङ जाँदैछ साथीहरू।
एकदम हाम्रो चाहिँ साथीहरू हजुरहरूलाई थाहा नै छ होइन, सबै फ्रेस नै हुन्छ भनेर। अनि नभ्याएको चाहिँ म पनि गरिदिँदैछु क्या।
बिलहरू सबै टाइट छ केटा, टाइट गर्नु बिलहरू
अर्कोमा 10 20 रुपियाँ छिटाइदिनु होइन।
धमाधम छ केटाहरू।
आइपुग्नु भएर कोरियरको
कुरियर दाइ आउनु भएको हो?
नेपालको सकिसक्यो।
त्यो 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 त्यो
अनि यहाँ छ नि त 20 किलो।
ए यहाँ छ नि त एउटा
यता एकछिन पर्खिनुहोस् है,
सर, एकछिन पस्किनु है, भइसक्यो भइसक्यो। हाम्रो मायाजीले चाहिँ किन हामीलाई सघाउन आउनु भएको नि साथीहरू, आज ढिलो भयो भनेर।
ढिलो भयो भनेर।
यो एउटा दिनु सक्छ।
यिनीहरू तिनजनाले कति भ्याउनु त अनि?
भाइ हो, तिमीहरू भन्दा त अनि भाउजूले खतरा गर्दो रहेछ त्यहाँ हेर त, त्यहाँ हेर त भाइ, तिमीहरू भन्दा त भाउजूले खतरा गर्दो रहेछ त।
तपाईँसँग चारजना। तिमीहरूको जागिर खाइदिन्छु होला है म केटा, तिमीहरूको जागिर खाइदिन्छु म।
कस्तो खतरा रहेछ माया त यार। अबदेखि डेली भाउजूलाई बोलाउँला यहाँ, ल डेली भाउजूलाई बोलाउनु यहाँ।
स्यालेरी पनि फेरि मलाई पनि चाहियो नि आज।
कति नै मलाई पैसा दिएको जस्तो गर्छ सेलेरी, उसले लान्छ पैसा सबै।
केटाहरू नढाँट्ने होला त, अचारको पैसा कसले लान्छ? बोल्दैन नि त यिनीहरू।
कसले लान्छ? हजुर,
तल चाहिँ दाइले लानुहुन्छ।
ए दुईतिर भएको तपाईँले दाइले लानुहुन्छ।
हेलो,
कस्तो मजाले गरेको साथीहरू।
होइन, ए भन्नु त,
हाम्रो प्याकेजिङ चाहिँ यसरी हुन्छ है, मजाले।
भाइ हो म।
भित्र पनि सिल प्याक हुन्छ होइन, यो बाहिर पनि मजाले यस्तो लगाएर पर्क अचार।
ए दाइ अफिसतिर हुन्छ होला,
अनि ओ my God
यो
अफिसतिर हुन्छ होला
सरी.
चाहिँ हाम्रो हिजो बन्नेको हो साथीहरू सबै।
त।
अनि यो चाहिँ हाम्रो नेपालको लागि, यो नेपाल क्यान हाम्रो कुरियर लान्छ।
बाइक साइक भोलि काम हुँदैछ कि एकछिन ल।
यस्तो भयो क्या साथीहरू, चिकन र पर्क चाहिँ थियो अनि बफ थिएन, अनि बफ चाहिँ बनाउन 2 लट बनाउनु पऱ्यो क्या साथीहरू।
ए भोलि भोलि आउँछौँ सर हामी त।
जम्मा हाम्रो 400 किलो बन्नेको हो। अनि यो चाहिँ सबै म अहिले देखाउँछु हजुरहरूलाई।
ए हुन्छ, हामी भोलि आउँछौँ, भोलि भोलि पठाइदिनु।
ल ल,
एकछिन 5 मिनट बस्नु भन न छोरी।
हुन्छ,
सबैजना फ्यामिली नै मलाई समाउन आएको छ आज।
सबैजना फ्यामिली नै छ आज त, सधैँभरि यसरी नै बिजी भइहालिन्छ साथीहरू।
हजुर, हुन्छ हुन्छ।
त्यही भएर अब कति चाहिँ भिडियो ल्याउँदिनँ म, कति चाहिँ भिडियो ल्याउँछु। हजुर छोरी प्रिन्सेस दादाहरूले भ्याउनु भएन क्या,
एकछिन न छोरी, एकछिन एकछिन, मामा भन्न थालिसक्यो। आम्मा साथीहरू, आज चाहिँ काम चाहिँ एकदम रुस छ है।
भइरहेछ नि होइन बाबा? केटा हो भइरहेछ नि,
भइरहेछ भइरहेछ भइरहेछ।
गोविन्द भइरहेछ।
हजुर।
तिमीहरू जतिले त राम्रो गर्दिन होला
राम्रो, यो यतिको गर्नु राम्रो हो नि माया,
कतिवटा?
हो।
यस्तो मजाले हो।
Thank you. मलाई
ल केटा, अब 3-4 दिन चाहिँ अब लगातार हुनु पऱ्यो नि त अब काम त। अब
फेरि अब भोलिदेखि अचार चिकन बफ पर्क सबै सिद्धियो।
भोलिदेखि सुरु छ काम।
यत्रो दिन
अनि बनाएको बनाइ
अनि दसैँदेखि बन्द थियो नि त युकेहरू पनि, अहिले खुल्यो है। युकेहरू सबै खुलिया छ। खुल्नु बित्तिकै हजुरहरूको माया सपोर्ट यसरी आएको छ।
आठवटा पो जान्छ। 3 3 6 0।
केटा हो मिस्टेक होला, बफमा ठाउँमा पर्क, पर्कको ठाउँमा बफ हाल्ला नि फेरि नहाल्ला नि फेरि कस्टमरले मिक्स हुन्छ है।
ममलाई नि आउँदैन फेरि।
आउँछ त मम्मीलाई अनि
आउँछ नि छोरी,
म पनि सिक्नु पऱ्यो।
पर्दैन सिक्नु। तिमी त उता, तिमी के अरे, तिमीलाई सरसफाइ डिपार्टमा, सरसफाइ डिपार्टमा
तिमी पढ न, तिमी पढ न, भोलि पर्सि म्यानेजमेन्ट सबै सम्हाल्नु बुढाको अचार त। त्यही भएर त पढाइरहेको छु त। चाहिँ हजुरहरूलाई प्याकिङ देखाएको मैले। यो चाहिँ हाम्रो सबै युके मात्र छ होइन,
हङकङ पनि छ।
हङकङ पनि छ, हङकङ पनि छ भाइ हो।
60 केजीको छ त नि।
मैले चाहिँ युकेको मात्रै पकाडेको छु। यो चाहिँ हजुरको चिकन 10 किलो मगाउनु भएको छ, अनि पर्क 3 केजी होइन, अनि त्यहाँपछि नि बफ 26 केजी मगाउनु भएको छ। हाम्रो के हो नाम, उमिरा होइन बाबा, कि स्पेलिङ गलत भयो?
खोइ हेरौँ त नाम, उमिरा राईजी।
उमिरा राईजीले मगाउनु भएको छ। यति धेरै अर्डर गरिदिनु भएको छ हाम्रो बुढाको अचारलाई विश्वास गरेर। आशा छ हजुरको टेस्टमा बस्न सक्छु, मुखमा बस्न सक्छु, मनमा बस्न सक्छु भनेर एकदम धेरै मिठो बनाएर पठाइदिएको छु। अनि गुरुङ फ्यामिलीबाट हजुरहरूलाई धेरै हृदयदेखि माया हाम्रो बुढाको अचारलाई सपोर्ट गरिदिनु भएकोमा, यति धेरै क्वान्टिटी हजुरहरूले अर्डर गरिदिनु भएकोमा। अनि अर्को हुनुहुन्छ हाम्रो यो धर्मेन्द्र पुन, हेर्नुहोस् त मेरो मिस्टेक भएको नाम, धर्मेन्द्र पुन, उहाँले पनि मगाउनु भएको छ।
हेरौँ त, धर्मेन्द्र पुन।
एकदम उहाँलाई नि हृदयदेखि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बुढाको अचारको फ्यामिलीबाट हामी सबैजना खटेर हाम्रो चाहिँ खट्ने चाहिँ जम्मा 11-12 जना छौँ, तर फ्रेममा चाहिँ यहाँ उयो भ्लगतिर चाहिँ हाम्रो भाइहरू मात्रै आइराख्नुहुन्छ, किनभने यहाँको डिपार्ट सबै भाइहरूले नै सम्हाल्नुहुन्छ। 3जना भाइहरू छ, बहिनीहरू 2जना छन् यहाँभित्र। अनि त्यहाँपछि नि यो चाहिँ बाहिरको चाहिँ सबै भाइहरूले नै गर्नुहुन्छ। अहिले चाहिँ अलिकति ढिलो भयो भनेर मैले चाहिँ गरेको साथीहरू। अनि उहाँले मगाउनु भएको छ पर्क 9 केजी, चिकन 3 केजी, बफ 6 केजी है, सबैजनाले मिलेर मगाउनु भएको छ। अनि उहाँलाई पनि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। अनि हाम्रो हङकङको कति छ?
जम्मा 60 केजी छ दुईजना मान्छेको।
60 केजी छ। अनि उहाँको पनि बिल बनिँदैछ साथीहरू।
एउटा उमेश लामाको नाममा छ, अनि एउटा चाहिँ भविन आचार्य।
सबैजनालाई हजुरहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। हामी नेपालमा बसेर सानो बिजनेस गरिरहेको छौँ, हजुरहरूले धेरै सपोर्ट गर्नुभएको छ विदेश बसेर पनि। अनि एकदम धेरै हामी आफूलाई आफूलाई हामी लकी सोच्छौँ, धेरै मेहनत गरिरहेको छौँ, अझै पनि गर्दैछौँ। हजुरको यो अचार चाहिँ धेरै मिठो बनाएर पठाइदिएका छौँ हामीले। अब हजुरहरूको आज भोलि जान्छ होला होइन?
होइन, यो काठमाडौँ चाहिँ भोलि जान्छ, त्यसपछि त्यसको 2 दिन कि 3 दिनमा उठ्ने हो।
त्यहाँपछि नि हाम्रो यहाँ चाहिँ हाम्रो नेपालको लागि प्याक, यो चाहिँ हाम्रो नेपालको लागि प्याक हुन्छ, यो छैन
त्यो राम्ररी भएको छैन प्याकिङ भाइ?
भएकै छैन, भिडियो गर्नुहुँदैछ।
भएको।
ए गर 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 गर।
अनि यो चाहिँ कहाँको हाम्रो नेपालकै हो, रञ्जिता गुरुङ नेपालकै हो।
हो त्यो हो त, नेपाल गयो। अँ अँ
कति हो यो जम्मा?
जति भयो।
बफ 4 केजी हो।
अँ
उहाँको त बफ 4 केजी होइन त, 5 केजी कति?
होइन, दुईटा बिल बनाएको यो
दुईवटा बिल चारको बिल पनि छ त
ए हो,
अट्दैन।
तिम्रो।
ए यो हो, ए
अँ किनकि एउटा भेन्डरमा हुँदैन नि त।
ए यो चाहिँ हाम्रो यो नेपालकै हो साथीहरू। यो चाहिँ उहाँले चाहिँ मगाउनु भएको छ पर्क के अरे बफ 6 किलो, चिकन 3 केजी हो भाइ। के अरे यो चाहिँ दुईवटा भेन्डरमा हाल्ने हो।
अँ
अनि त्यहाँपछि उहाँलाई पनि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद म्याम हजुरलाई। उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँ चाहिँ कुन कन्ट्रीमा हुनुहुन्छ भने नि उहाँले अघि भर्खर भर्खर म्यासेज गर्नुभएको थियो मलाई।
भिडियोमा
के चाहिँ के what happened? What you want? Tell me.
अब गर।
उहाँ चाहिँ के अरे एक हप्तामा नेपाल आउँदै हुनुहुन्छ अरे। अनि त्यहाँपछि नि उहाँले चाहिँ हाम्रो अचार लिएर जानको लागि चाहिँ रेडी बनाइन्छ। उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ म्याम चाहिँ होइन, उहाँ चाहिँ मलेसियामा हुनुहुँदो रहेछ।
Wow,
हाल म मलेसियामा छु, एक हप्तादेखिको चाहिँ म आउँछु। अनि त्यहाँपछि नि रेडी गरिदिइराख्नु हजुरको अचार चाहिँ हामी मलेसिया लिएर जान्छौँ भन्नुभएको छ। हाम्रो अचार चाहिँ अब यो चाहिँ मलेसिया जाँदैछ है साथीहरू।
thank you, thank you ma'am.
एकदम हृदयदेखि धेरै धेरै धन्यवाद हजुर म्यामलाई, हाम्रो रञ्जिता गुरुङजीलाई। अनि एकदम धेरै सपोर्ट गरिदिनु भएको छ। चाहिँ सबै हाम्रो यो चाहिँ नेपाल, यो चाहिँ 1 किलो होइन, यो 1 किलो चिकन, अनि त्यहाँपछि यो आधी किलो बफ, हो त्यसरी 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 मिल्छ साथीहरू।
हाम्रो चाहिँ आधी केजीदेखि मगाउने हुन्छ साथीहरू।
अनि यो चाहिँ हजुरको चिकन 1 किलो, पोर्क
1 2 2.5 किलो जम्मा,
बफ 1 KG, chicken 1 KG, pork half KG.
half KG.
अनि यो 1 किलो चिकन 1 किलो साथीहरू। अनि त्यहाँपछि नि यो बफ हाफ केजी, 3 केजी हो। यसरी नै हुन्छ साथीहरू हाम्रो चाहिँ। बाबु यो राख्नु। अनि यो नि बफ 2 किलो। यो चाहिँ हाम्रो नेपालको हाम्रो प्याकिङ चार्ज, प्याकिङ चाहिँ यस्तो हुन्छ होइन है, हामीले गर्ने यहाँ। अनि त्यहाँपछि यहाँबाट यस्तो जान्छ, अनि यहाँबाट चाहिँ कोरियरमा जान्छ। यो चाहिँ हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ यो चाहिँ यसरी। अनि युके र हङकङको लागि चाहिँ हामीले यतिकै यसरी लानुपर्ने हुन्छ। यो चाहिँ यतिकै यो कति केजी हो सबै?
त्यो टोटल कति केजी भाइ? त्यहाँ छ।
बाबु तिमीलाई मैले बिल दिएको थिएँ अहिले भर्खर दिनु। 18 किलो। यो चाहिँ टोटल साथीहरू 18 किलो छ।
यो चाहिँ 18 केजी छ। यो चाहिँ हामी कुरियरमा लगिदिन्छौँ, अर्कै कुरियर छ यो चाहिँ।
यो चाहिँ साथीहरू नि यसो हुन्छ, यो चाहिँ हामीले झोला मात्रै लाने, अनि उहाँहरूले चाहिँ प्याकिङ चार्ज र कस्टम चार्जको 2000 एक्स्ट्रा लिनुहुन्छ। त्यो चाहिँ उहाँहरूको हजुरहरूको सामान फुट्यो, यति लिक भयो उड्यो भने चाहिँ हामीले कम्प्लेन गर्न ठाउँ हुन्छ, हजुरहरूले पनि कम्प्लेन गर्न ठाउँ हुन्छ भनेर चाहिँ उहाँहरूले एक्स्ट्रा चार्ज चाहिँ लिनुहुन्छ 2000 है। त्यसलाई चाहिँ कस्टम चार्ज र प्याकिङ चार्ज भन्छ। अनि कस्टम चार्ज चाहिँ 1000 हो तपाईँको। अनि अब उनीहरूले के अरे ऱ्यापहरू गर्दा ओर्दा कार्टुनमा 1 केजी चाहिँ उनीहरूले बेसी हुन्छ अरे, त्यही भएर अगाडि एक्स्ट्रा चार्ज लिनुहुन्छ।
कार्टुनमा 1 केजी बढिहाल्छ।
अनि राम्रो तरिकाले लगिदिनु भयो भने सबैजना खुसी नै हुन्छ। नराम्रो तरिकाले अलिकति त्यस्तो भयो भने चाहिँ हामी कम्प्लेन गर्ने ठाउँ हुन्छ। त्यो चाहिँ अब हाम्रो भनौँ न इन्सुरेन्स गर्ने जस्तै हो यो चाहिँ। अनि मलाई एकदमै धेरै खुसी लाग्छ हजुरहरूले बुढाको अचारलाई चाहिँ यति धेरै माया र सपोर्ट दिनुभएको छ। अनि यही हो मिहिनेत, हाम्रो धेरै दिन भ्लग आएन नि साथीहरू, हामी कन्टिन्यू अचार बनाएको बनाइथ्यौँ क्या। बफको चाहिँ हामीले 400 किलो बनाएको थियौँ कन्टिन्यू। अनि अरू चाहिँ चिकन र पर्क थियो। आजदेखिको चाहिँ चिकन पनि सकाप, पर्क पनि सकाप, बफ पनि सकाप। अब भोलिदेखिको चाहिँ कन्टिन्यू अचार छ फेरि साथीहरू।
ओहो
प्रिन्सेसलाई घुमाउनु लानु अरे हौ।
अनु अनु बम बम।
Boom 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 boom. हस् म लान्छु, म लान्छु। आज आज माया गरिदिनु त, हावा गरिदिनु त, हावा। ल घुमाउनु लगौँ अब, छोरीलाई टाइम दिनु पऱ्यो नि त काम सकाएर। बाबा छोरी मिलेको कमिलाले चिलेको चिलेको चिलेको, नक्कली नक्कली।
Hi
Hello Anaya, hello, big fan, big fan,
hello बुढाको अचारको कान्छी छोरी हो म बुढाको अचार हो।
thank you so much. कहाँ जाने, कहाँ जाने सानी?
ए सर छोरी
दिजु साथीहरू अहिले चाहिँ मेरो काम सक्यो, सबै घर सरसफाइदेखिको लिएर सबै अचार साकार प्याकिङ स्याकिङ सबै सकिसकेपछि अब हामीलाई चाहिँ हाम्रो भाइको चाहिँ फ्यामिलीले खोल्नु भएको रहेछ क्या दोकान।
जाऊ जाऊ। कुन चाहिँ
अनि त्यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ नि, अर्को भाइ,
कसले खोलेको अरे? ए अस्ति है त्यो भाइको आफ्नो मान्छेले
आफ्नो मान्छेले खोल्नु भएको रहेछ। अनि त्यहाँपछि दाजु भाउजू आइदिनु भनेर भन्नुभएको थियो। अब बोलाएको ठाउँमा त माया गरेर इज्जत गरेर बोलाइसकेपछि त हामी त नजाने कुरै छैन साथीहरू।
के खोलेको अरे?
मलाई पनि थाहै छैन, यस्तै के नस्ता सस्ता केहरू सानो त्यही एउटा हुन्छ नि, एउटा फ्यामिली मिलेर एउटा केक खोल्नु भएको रहेछ।
ए जाउँ म त त्यसो भने।
अनि त्यहाँपछि नि त्यहाँ के के पाउँछ, अनि हामी चाहिँ जान्छौँ साथीहरू। अब यसो बोलाएको ठाउँमा त जानुपर्ने हुन्छ क्या, किनभने माया पाइँदैन क्या साथीहरू, माया पाएको बेलामै गइहाल्नुपर्छ। आफ्नो सोचेर बोलाइसकेपछि हामीले आफ्नो सोचेर जानुपर्ने हुन्छ। दादाकोमा के के पाक्छ ल, अनि जानुपर्छ। आज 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 भन न किन
उसलाई भुइँमा नटेकाऊ है, भुइँमा टेकेपछि माथि भुइँमा दोदोलो हुन्छ हो नि।
हो र? आया ऊ भन्छ त अनि अनाया त,
खोइ के साह्रो ठुलो मान्छे जस्तो हुन्छ हौ अनाया त।
अनाया लु जाउँ बुम बुम। मेरो छोरीलाई चाहिँ बाहिर घुम्नु पाएँ भनेर, घुम्नु पाएपछि त साथीहरू केही चाहिँदैन हौ उसलाई त।
भयो
अनाया बुम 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 बाबालाई हाब्बा गरिदिउँ।
अब मलाई इनर्जी आयो।
ह्याप्पी अनाया ह्याप्पी?
कहाँ छ अरे माया?
हजुर
कहाँ छ लोकेसन?
लोकेसन ओ के अरे बस पार्क भन्दै हुनुहुन्थ्यो।
ए बस पार्कतिर। ल साथीहरू त्यहाँ के के पाउँछ?
अब गीत आउन थाल्यो हेर्नु है,
अनया नक्कली हो नि त
अनाया त गीत आउन थालिसक्यो। अब उसलाई घुमाओस् बाहिर, मान्छेहरू भिडमा होस्, दादा दिदी अङ्कल आन्टीहरू वरिपरि हुनु पर्यो
बिचरा, एकछिन मात्रै हो, एक घन्टा घुमाउने घर लाने हो, चिसो लाग्छ।
त्यस्तो लाग्छ नि त। उसलाई त धेरै बेर घुमाउनै मिल्दै मिल्दैन क्या साथीहरू। उसलाई अनि एक घन्टा चाहिँ हामीले बाहिर घुमाउनै पर्ने हुन्छ।
यसो यताउति घुमाउने अनि के नास्ता खिलाउने अनि लाने घर। घरकै यस्तो हुन्छ नि माया, नानीहरूलाई घरकै मात्रै खायो भने उसको मुख हुन्छ नि त, अनि यसो बाहिर पनि अलिक खान्छ नि त उसले त हल्का हल्का।
मेरो अनाया ज्ञानी हज जे पनि खिलाउनु पर्छ क्या बाबा, यताउति पिरो सिरो हुन्छ नि, यता अलिअलि उसलाई पच्ने जति त खिलाउनु पर्छ क्या।
होइन पिरो त खाएकै राम्रो, हल्का हल्का धेरै पिरो
किनभने भोलि पर्सि गाह्रो हुन्छ नि त हामीलाई। मैले पो साथीहरू आइसमालाई पनि दिन त दिएँ कि सानोमा, तर आइसमालाई चाहिँ धेरै अलिकति हुन्छ नि के अरे अनायालाई जतिको चाहिँ उयो गरिनँ क्या मैले। जस्ट अब अहिले मैले थाहा पाएँ नि त दिँदा हुन्छ भनेर। त्यतिखेर चाहिँ अब सानो केटाकेटी भएँ आफू पनि, अनि त्यहाँपछि अनि मान्छेले भनेको अनुसारले खिलाउँथेँ क्या उसलाई, यस्तो पिरो अमिलोहरू खिलाउनु हुँदैन, अनि के अरे यताउति के अरे मिठो मात्रै खिलाउनु पर्छ, के अरे खाना मात्रै जौलो मात्रै खिलाउनु पर्छ भनेर त्यो बिचरा उसिनेको भात मात्रै खिलाउँथेँ क्या उसलाई त नि। साथीहरू मेरो तरिकाले खिलाउँछु, टमाटर प्याज होइन, अनि त्यहाँपछि नि सागहरू हालेर ओरेर सिजनको सागहरू अब कति हुन्छ सागहरू, केराउ सेराउ मटर सटर सबै दाल साल सबै मिक्स गरेर उसलाई त खतरा खिलाइदिन्छु नि म। अब त्यतिखेर चाहिँ अब आफू नि केटाकेटी थियो, खालि बिचरा मेरो छोरी नि बाबा गिलो भात मात्रै खान्थ्यो आइसमा त साह्रै दुःख पायो हौ त्यसले त।
तर ज्ञानी छ हौ आइसमा है हाम्रो जेठी छोरी।
लास्टै ज्ञानी छ साथीहरू, मेरो जेठी छोरी लास्टै ज्ञानी छ क्या साथीहरू।
के उसले केही गर्न नगरे पनि अहिले
बुझ्छ क्या भगवान्ले नि, बाबामा यस्तो छ भने चाहिँ छोराछोरी चाहिँ दिँदो रहेछ क्या, यिनीहरू यस्तो छ, स्ट्रगल गर्छन्, दुःख गर्छन् परिवारको लागि, छोराछोरी चाहिँ यस्तो
हामीलाई 100मा यस्तो सोच कि माया 100मा 50% सपोर्टिङ छ क्या आइसमाको, किनकि आइसमा त्यसलाई उसले घरमा सम्हाल्छ नि सबै, अनि हामी काम गर्नु पाउँछौँ बाहिर।
हो धेरै नै नानी हेर्छ आयुष्माले 24 घन्टा होइन साथीहरू। अनि हामी बाहिर काम भ्याउँछौँ,
अनि नानी सुत्ने बित्तिकै काम गर्छ यताउति
फेरि नानी अनि त्यहाँपछि नि सुत्ने बित्तिकै बाहिरको काम गर्छ उसो, कति धेरै गाह्रो हुन्छ नि नानी पकाड्न त, नानी हेर्न सानो गाह्रो हुन्छ। म चाहिँ बरु बाहिरको काम गर्छु कि नानी चाहिँ हेर्न चाहिँ सक्दिनँ क्या साथीहरू, किनभने मेरो बिच छ, म नानी मात्रै हेरेर बस्न मलाई कति धेरै मन लाग्छ होइन, कति धेरै टेन्सन लाग्छ, अनुसँग कति झगडा पनि गर्छु म। एक दिन त म नानीसँगै बस्छु चाहिँ पल्ला पल्ला भन्छु, तर फेरि आफ्नै बिच छ अनि गरिहाल्छु। ल साथीहरू, अब हामी पसल पुगेपछि हामी भिडियो ल्याउँछौँ। बुढा बुढा स्टार्ट गरौँ क्या, आउनु न बुढा।
हुँदैन बुढीबाट, हुँदैन बुढीबाट।
अलवेज बुढी पनि सपोर्ट चाहिएको बुढी फर्स्ट। ल हाम्रो यहाँ
ल हजुरलाई स्वागत छ।
ताली पनि है थपौँ
Thank you so much.
यता
आउँछु नि, तपाईँले बोलाउनु भयो।
यता प्रिन्सेस हौ।
यहाँ चाहिँ हाम्रो भाइको कसले खोल्नु भएको अरे?
को प्रिन्सेस वा?
हजुर हाम्रो माइजूले खोल्नु भएको।
माइजूले हो। ओ प्रिन्सेस,
आमै चाना ज्ञानी आज
आज
आज भनिदिनु चाना।
मुखमा खाएर अनुलाई, अनु तिमीलाई त नेता जस्तो देखियो त।
प्रिन्सेस हो प्रिन्सेस।
दाइ हाम्रो माइजू हुन्छ,
ल साथीहरू,
ए माइजू नमस्ते, माइजू नमस्ते।
चिनाउँदै चिनाउँदैनौ
हाम्रो माइजूको मम्मी हुन्छ,
नमस्ते।
अघि नै भनेको किन नचिनाएको भन्छु, एकछिन एकछिन।
झन् हाम्रो माइजू नै हुन्छ,
ए माइजू,
ए भाइ तिम्रो माइजू?
माइजूको माइजू।
ए ए हो र, ए नानीको नानी। ल साथीहरू, हाम्रो चाहिँ यहाँ बस पार्क, काठमाडौँ जाने बस पार्कमा चाहिँ हाम्रो यहाँ भाइ मामा माइजूले सेकुवा, तपाईँको यहाँ लोकल फुडहरू, तपाईँको मोमो, थुक्पा, चाउमिन, सेलरोटी, अनि के खान्छ त चाख्छ आज लोकल टाइपमा?
आजको यहाँ चाहिँ सबै फ्यामिली नै हुनुहुन्छ नि त होइन साथीहरू, अनि अवश्य मिठो पनि हुन्छ, सबैको माया हुन्छ नि त त्यहाँ पकाउने बेलामा। अनि हामीले चाहिँ सेकुवा, त्यहाँपछि नि हामीले चाहिँ मगाएको छौँ मोमो अनि चाउमिन, त टेस्ट गर्नुपर्छ कस्तो छ भनेर है साथीहरू।
ठिक छ। यहाँ चाहिँ साथीहरू सेकुवा पोल्दै हुनुहुन्छ है। यहाँ चाहिँ धमाधम जाडोमा जे होस् आनन्दै आउँछ होइन, गरिब भएको चाहिँ टेन्सन हुन्थ्यो। यो चाहिँ हाम्रो काठमाडौँ छिर्ने जाने बस पार्क भयो। यो बस पार्क काठमाडौँ जाने बस पार्क। हाम्रो Menuka hotel.
Chicken chowmein, चिकन चाउमिन हो
Chicken chowmein, pork chowmein हो, चिकन चाउमिन होइन, पोर्क चाउमिन हो।
अनि पर्क हो, पर्क अर्डर दिने मान्छे हो।
त्यो बाजे बोल्छु, पोर्क चाउमिन हो।
मै कन्फ्युज भयो हौ,
के हो?
अलिकति प्रेसर आएछ जस्तो दिमागमा।
हामीलाई चाहिँ चिकन भयो भने पर्क भयो भने चल्छ, केही छैन। अनि यो
यो चाहिँ के मोमो भाइ?
चाहिँ पर्क मोमो।
यो सरप्राइज सरप्राइज
ल कस्तो छ बुढो?
चिकन हो भाइ यो?
चिकन हो, खाइसक्नु म दाइले अझ टेस्ट खाएको छैन।
म खान्छु ल पर्क मोमो। हजुर बवाल छ साथीहरू। पिरो अचार छ, पिरो अचार
होइन पिरो चाहिँ
पिरो चाहिँ दिन्न।
पिरो खुर्सानी छैन होला, पिरोवाला अहिले आज बनाएको छैन, सक्यो होला।
हाम्रो भाइ कहाँ बिजी भयो भनेको त यता मामाजीले होटल खोलेको रहेछ, अनि यतै बिजी रहेछ नि त। साँच्ची तिमीले भ्लग बनाउँदाखेरि तिमी किन बोल्दैन भाइ?
म
खासै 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 बोल्छ, मुवासँग एक्लै बोले जस्तो लाग्छ।
मेरो नेचुरल भोइस त्यस्तो छ कि
तर मलाई पनि बोल्न आउँदैन साँच्ची, तिमी जस्तै हो।
Same same.
Momo त लास्ट मिठो लाग्यो त मलाई त।
ओभर मिठो रहेछ त मोमो त।
मलाई अघिदेखि भाउजूले नि गाली गर्नुहुँदै थियो क्या, त्यहाँनिर मैले भ्लग बनाउँदाखेरि क्या, के बना यस्तो घुरेर हेर्ने त के बनाएको भनेर दाइले नि गाली गर्नुहुँदै थियो। उहाँहरूले मलाई सम्झिराख्नुहुन्छ क्या, अलिक ठुलो बोल ठुलो बोल भनेर। मेरो नेचुरल भोइस अलिक नरम टाइपको छ कि, अनि त्यस्तो केटा भए पनि अलिक है टाइपको छैन क्या मेरो,
केटा हो भने ठुलो ठुलो आवाज भन।
होइन दाइ फेरि
मेरो गर्लफ्रेन्ड भएदेखि त भाइ त
ओए दाइको नियत ठिक छैन है भाउजू, नियत।
आम्बो सेकुवा चाहिँ बाबा।
सेकुवासँग म्याच भएन क्या भाइ जुस त यो त भएन
हस् हुन्छ, सेकुवा त हेर्दै खानु मिठो लाग्यो त। मेन कुरा चाहिँ के हो भने नि साथीहरू, यहाँ चाहिँ फ्यामिली मिलेर खोल्नु भएको हो, त्यही भएर यहाँको चाहिँ घरकै टेस्ट आउँछ क्या साथीहरू।
हो।
कुकहरू राख्नु भएको छैन उहाँ, आफ्नै हो सबै आफै। अनि आफ्नैमा चाहिँ फेरि कस्तो खतरा हुन्छ क्या साथीहरू, मिठो घरकै टेस्ट आउँछ क्या।
सुकुटी झन् पुरै नेचुरल हुन्छ नि, सुकुटी पुरै गाउँको स्टाइलले बनाउनु भएको छ क्या, तर त ट्राई गर्नु भएन, भरे लानु नि गर्छु।
सेकुवा 10मा 10 बाबा।
अब मैले भनिहालेँ तपाईँलाई, अब टिकट काट्न आएर बस्नु हुनुहुन्छ भने चाहिँ अल्छी लाग्यो भने चाहिँ
यो रोटी पनि चाख्नुहोस् ल।
भाउजूको फेभरेट हो तर ढिलो भएर।
ओहो
मर्निङको गाडीमा पनि हुनुहुन्छ भने चाहिँ रोटी पनि छ है।
साथीहरू, यति मिठो मिठो चाहिँ कहाँ खाँदैछ माया र अनुपले भन्नुहुन्छ होला। हाम्रो इटहरीको बस पार्क जाने बाटोकै छ यहाँ चाहिँ होइन, नाइट बसहरू। अब तपाईँहरूलाई कहिलेकाहीँ त्यस्तो आइडिया हुँदैन नि त, पैसा हालेर पनि खानेकुराहरू मिठो पाउँदैन। सो साथीहरू, हाम्रो पसलको नाम चाहिँ के छ?
Menuka hotel, Menuka hotel
Menuka hotel हो के?
हो
गेस गरेको।
त्यस्तो हुँदैन नि फेरि, कता खोज्दै दुःख पाउँछ नि त।
यो बस पार्कको जति पनि यो इन्ट्री फेसहरू छ नि,
कति छ कति छ नि।
हजुर
इन्ट्री फेसमा छ क्या यो मेनुका होटल।
नानी होटलको नाम के छ? साथीहरू, हजुरहरूलाई उयो नहोस् होइन, खोजिराख्नु नपरोस्। इटहरीमा हुनुहुन्छ र तपाईँहरू टेस्टको लागि चाहिँ यो पूर्व उता काठमाडौँ जाने बेलामा चाहिँ हजुरहरूलाई गाह्रो हुन्छ नि त लोकेसन खोज्नलाई।
लो
अनि लोकेसनको लागि चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ यो हाम्रो इटहरीको बस पार्कमा छ।
लो
अनि हाम्रो ओनर हुनुहुन्छ मेनुका, हजुर नै हो?
हजुर
ए उहाँ नै हो है साथीहरू। अनि होटलको नाम पनि मेनुका हो, उहाँले नै बनाउनु भयो हो सबै यो डिसहरू चाहिँ।
नमस्कार।
अनि एकदम मैले अघि हजुरलाई भने नि, यहाँ चाहिँ हाम्रो कुनै कुकहरू छैन, सबै फ्यामिली मिलेर बनाउनु भएको छ। एकदमै घरको टेस्ट पाउनुहुन्छ साथीहरूलाई, एकदमै मिठो छ।
बा बा
Welcome ma'am.
भाइ तिमी पनि खाऊ न,
दाइले
यहाँ खाइसक्यो मा भाइ खाऊ न, खाऊ न।
दाइ भाउजू र दाइको खुवाइरहेको खाम खाम लाग्दैछ, तर मजबुरी हे मजबुरी
के डाइटिङ?
होइन। अब आफ्नो दोकान आफै बसेर खान थाल्यो भने त त्यो मजै आउँदैन नि त।
चाहिँ के भनेको नि खाऊ त मजा आउँछ।
होइन होइन,
खै त सिस्को यो गिलास
छ छ छ
ल्याइदिन्छु नि ल,
हामी यसमै खान्छौँ, हामी जुटे लाएर खान्छौँ कि
यो वेस्ट हुन्छ। हामी जिएंगे साथ साथ मरेंगे साथ साथ, खाएंगे भी साथ साथ।
जुटे लाएर खाने
बिस्तारै दिनुहोस् न, बिस्तारैसँग यहाँ।
होइन म्याम, होइन, यो धेर हुन्छ, यो धेर हुन्छ, फेरि धेर एक्सट्रिम भएर यहाँ पावर भयो भने मेरो बुढालाई गाह्रो हुन्छ।
दिएर त कहाँ यो रेडबुल खाने हो त, पर्छ।
अब गरिदिनु ल, अब गरिदिनु ल। ऊ ल डराउँछ नि त मलाई यहाँ तिमीसँग।
डराइसक्यो के भयो के भयो? सानो नानी हो रुन्छ के भन्छ सानो?
मान्दैन नि त तिमीसँग।
आम्मामा खेलाउन जस्तो लाग्छ साथीहरूलाई त।
हजुर लु बुइ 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 गर्ने।
आँसु हेर्नु यहाँ, आँसु निकाल हौ अनायाले।
अम्मै आब्बा गर, आब्बा आब्बा
आप्पा गर भाइलाई।
नगर।
आया हुन्छ बाबुलाई, बाबुलाई अम्मै गर, यहाँ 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 माया गरिदेऊ।
अम्मै
डन सुत्ने टाइम भएन डन।
उसको त यही हो।
अनि क्या साथीहरू यता चाहिँ नहेरिदिनु होला,
दुलो अघि उसले अनायाले
यो अनायाले यत्रो भयो भने पनि कोट्टाएर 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 यत्रो ठुलो बनाइन्छ। म सोच्दैछु साथीहरू भोलि पर्सि मेरो घर चाहिँ कलर लगाएको घर चाहिँ मेरो पेन्टिङ गरिदिन्छ मेरो छोरीले, मलाई त्यो थाहा छ साथीहरू। यस्तो डर लागिरहेछ होइन, नयाँ घर बनाउँदाखेरि चाहिँ अनायाले मेरो बिजोगै बनाइन्छ क्या। यो डन हो नि त, डन।
ल आफै के भएको?
फुर्की आऊ अमुई आऊ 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 अमुई अमुई हग गरिदेऊ मामु, हग गरिदेऊ आऊ मामु, हग गरिदेऊ न, आउन यहाँ छिन आऊ।
आउँदैन आउँदैन।
यो आदिश छ नि त एक नम्बर।
आन्नु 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 मेरो कालु बुबु मुटु मेरो कालु। अबे देखियो।
मोमोसँग आउँछ। मोमो
ए
आपा गरिदिनुहोस्, आपा गरिदिनुहोस्, आमु यहाँ गरिदिनुहोस्।
अन्यो हेर्ने मेला हेर्ने छोरी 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 अनु अनु म्याउ म्याउ अनु अनु छिटो म्याउ म्याउ म्याउ
आमु मेरो छोरी ज्ञानी आज, मेरो छोरी ज्ञानी आज। ल म्याउ म्याउ गरिदियो बाबालाई।
म्याउ जुगाले म्याउ फेरि
फेरि म्याउ म्याउ गरिदियो त बाबालाई।
म्याउ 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 म्याउ।
यहाँ होइन साथीहरू, नयाँ लुगा चस्मा उसलाई त कति धेरै मन पर्छ।
वाउ
वाउ खै ह्यान्डसेक गर्देऊ त।
है वाउ
खै खै अनि आपा गरेको खै
वाउ
गरिदेऊ उता गरिदेऊ।
हाँसेर हिँड्यो।
मलाई कस्तो हाँस उठ्छ, कस्तो मन पराउँछ साथीहरू नयाँ लुगा होइन। अन्त त्यसरी मान्छेहरू भिड होस् अनि पुरा गीत बजाएको होस्, नाच्नु ओर्नु पुरा मन पराउँछ, मान्छेहरू धेरै भइदियोस् घरमा भन्छ। वा ओ my God,
लजाए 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 लजाए।
आम्बो वा कस्तो नक्कली छ। बाई बाई गर्नु। अब आजको भ्लग यति नै हो अनायाको। लु छिटो bye bye गर।
Bye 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 bye.
Okay bye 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 गर्नुहोस्।
Oh.